रङनिट भनेर जुन यो सोसल मिडिया न्युज च्यानलहरूमा आइरहेको छ, यो अप्पर चित्रे बजार र भोकरताल बसेको स्थान चाहिँ यही हो। र हिजो यो रोदन राईले जुन भिडियो गरेको थियो र जवाब दिनु करै लाग्यो आज स्पोर्टमा आएर। यो जुन छ यो वाल, यो दुईटा वाल जुन छ उसले हिजो कबुलेको छ क्या त, यो वाल चाहिँ तिनीहरूले बनाएको हो भनेर। यहाँनिर के महिलाहरू फ्याँक्थ्यो अरे, कुनै के फ्याँक्थ्यो अरे है। र मेन यो झगडाको गुण नै यो वाल हो। जब यो वाल लाग्यो, विकास दा पनि हुनुहुँदो रहेछ, जब यो वाल लाग्यो, यो वाल लाग्दाखेरि चाहिँ यहाँको चित्रे बजारकोहरूले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको हामीलाई गुहार मागेको। र यहाँ के पनि थियो भन्दाखेरि यहाँनिर चाहिँ गेट आउने, यो र यहाँ चाहिँ गेट आउने, यसरी गेट वाल लाउने, गेट आउने। तपाईँहरूले यो चित्रे बजारको सम्पूर्ण यो जुन दोकानहरू छ त तिनीहरूलाई सोद्धा हुन्छ। यहाँ भाइ, मेरो विकास भाइ है, यो दोकानलाई चाहिँ डिस्प्लेस गरेको थियो। टेबलमा राख्छु भन्दा पनि नदिएको, टेबलमा राख्छु भन्दा पनि नदिएको यो। र यो चाहिँ डिस्प्लेस भएको दोकान हो खास चाहिँ। र अहिले भाइले गरी खाँदैछ। र म यहाँ भिडियोमा किन आउनु पर्यो भन्दाखेरि इम्पोर्टेन्ट किन हिजो चढी चढी देखाउँदै थियो, यो चढी चढी देखाउँदै थियो। एउटा लान्छना लगाएको छ क्या त, यो लान्छना चाहिँ के लगाएको छ भन्दाखेरि अजय एडवर्डको केटाहरूले गर्दैछ यो है, उसले भनेको छ। यो जुन षड्यन्त्र जे खेला हुँदैछ सबै यो अजय एडवर्डलाई बदनाम गर्ने अनि यो जितेन्द्र राईलाई उस गर्ने, बदनाम गर्ने यो खेला मात्रै हो, यो प्रोपागान्डा मात्रै हो। यो पब्लिकले बुझ्नुपर्छ। र म यो भिडियो चाहिँ बनाउनु चाहन्थिनँ पनि, र बाध्य किन पऱ्यो भन्दाखेरि जुन अजय एडवर्डलाई फलो गरेर जति नै नयाँ भाइहरू आउँदैछ, युवाहरू आउँदैछ, जोडिँदैछ उहाँहरूसँग, उहाँहरूलाई पनि मनमा अलिकति डाउट्स क्रिएट हुन्छ क्या त। त्यसलाई क्ल्यारिफाई गर्नुको लागि चाहिँ यो जुन अग्रिमेन्ट छ त्यो अग्रिमेन्ट अजय एडवर्ड र जितेन्द्र राईले बनाएको अग्रिमेन्ट होइन, यो समाजले बनाएको अग्रिमेन्ट हो। समाज बसेको छ, उनीहरूको ट्रेड युनियन बसेको छ, म स्वयं बसेको छु यहाँ नि, इन the प्रिसै मान्छे भएर बनाएको यो अग्रिमेन्ट हो है। र जुन आज यो बारिँदैछ, यो आउँदा पनि उनीहरू मालिक पक्षले सोध्यो सबै है, सबैलाई सोधेर तपाईँहरूले चित्रे बजारलाई अहिले सोध्नु सक्नुहुन्छ, आउनुहोस्। र यो बारिँदैछ, यो बार्नेको त कुरा छोडिदिनुहोस्, या त चित्रे बजार उडाउँछु भन्नुहुँदै थियो। यो देखाइदिनुहोस्, यो डल्लै यो जुन छोडेको छ, यो मालिकले, यो प्रोप्राइटरले यो चित्रेलाई फोटोग्राफीहरूको लागि छोडिदिएको भनेर छोडिदिएको जग्गा यो हो। र आउनुहोस्, यो पर्सनल सर्वे भयो यहाँनिर। यहाँ नाना भातीको कुरा गर्दै गाडीको चलखेल भएको छ अरे, कुनै के पैसा कमिसनको कुरा गर्दै थियो। उसलाई राम्रो थाहा छ, दाजुलाई राम्रो थाहा छ। ऊ प्रेसिडेन्ट हुँदाखेरि चाहिँ म भाइस प्रेसिडेन्ट थिएँ र आन्दोलनकालमा मान्छेको परिस्थिति कस्तो थियो है, त्यो चाहिँ उसलाई राम्रो प्रकारले थाहा छ। र आज ऊ र म सँगै छुइनँ किनभने हाम्रो मत मिलेन। यो सिद्धान्त भन्छु, यो सिद्धान्तको लडाइँ हो। आज ऊ हामी इमान बेच्ने मान्छे होइन, म चाहिँ ट्याक्कै इमान बेच्ने मान्छे होइन। यहाँ आउनुहोस्, यो रोडको कुरा छ, रोडको कुरा छ। र भन्दै थियो कुनै के अरे गाडीको कुनै के भयो अरे, यो मिडियामा हेरिरहेको व्यक्तिहरूलाई जति नै छ सोझाहरू व्यक्तिहरू छन्, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एकपल्ट चाहिँ जितेन्द्र राईको फ्यामिलीको ब्याकग्राउन्ड चाहिँ खोजोस् उनीहरूले, गाउँको डल्लैलाई। जितेन्द्र राईले अझै 3-4वटा गाडी किन्यो भने फरक पर्दैन। तर आज यहाँ के हुँदैछ भन्दाखेरि मान्छे आँखा चल्दैछ क्या, आँखा चल्दैछ डल्लै। यो जुन बारी 12 फिट भन्दै थियो, यहाँको घरको भाउजूले 14 फिट है। म इन्भल्भै भएन। यो समाजको व्यक्तिहरू आएको थियो, अरू अरू व्यक्तिहरू जुन हाम्रो सङ्घ संस्थाहरू सबै आएको यहाँनिर, यहाँ आएर डिमार्केट गर्यो। तर आज हामीलाई बार लाग्यो भन्ने जुन लान्छना लाउँदैछ, तोड्दोस् यो बार। मैले भनेको उनीहरूको पार्टी सत्तामा छ, तोड्दोस्। मैले यहाँबाट भन्दैछु, तोड्दोस्, तोड्नु लाओस्, उनीहरूको पार्टी सत्तामा छ। खास चाहिँ एन्ट्री चाहिँ यो बाटो, हाम्रो एन्ट्री चाहिँ यो बाटो हो। यो एन्ट्री चाहिँ यो पर देखाइदिनु, यो कोठी, यो कोठीको परिसर। उहिले चाहिँ हाम्रो बाटो चाहिँ यो तल्लो गाउँ जाने, फ्याक्ट्री जाने बाटोहरू चाहिँ उहिले चाहिँ हामी यहाँबाट जान्थ्यौँ है। तल्लो गाउँ जाने त मेरो गाउँ जाने बाटो थिँदै थिएन। मेरो जन्मथलो चाहिँ सबैभन्दा तल्लो गाउँ, यहाँ बाटोदेखि नभनेको 25 मिनट 30 मिनट। र मेरो आमा बाउ तल, बाबा आमा तल बसेको कारणले म तलै बस्दैछु। र यो जुन तल्लो गाउँ छ, तल्लो गाउँमा चाहिँ धेरै दुःख छ, धेरै पीडा छ। आज बिमारीहरूलाई हामीले स्ट्रेचरमा आज पनि 25 मिनट उकालो स्ट्रेचरमा बिमार भयो भने उकालो चढाउनुपर्छ भनेको बेलामा केटाहरू पाउँदैन। त्यो भएर यो 13को लास्टमा चाहिँ यो 13को लास्टमा चाहिँ यो बाटो खन्ने, यो जान्थ्यो खास बाटो, पल्लो गाउँ जाने बाटो, यो बाटो। त्यो भाइले हिजोको कुरा गर्दै थियो कुन बाटो भनेर, यता बोल्नु हुँदैन। यहाँनिर छ Calcutta High Court in circuit bench of Jalpaiguri appellate side WP 272076/2022मा के भएको छ भन्दाखेरि यो बाटोको विषयमा मालिकहरूले यहाँनिर ठुलो एउटा ब्लकेड राखिदिएको थियो, यो टोटल रोडलाई ब्लकेड गरेको थियो। यो मान्छे के भयो भन्दाखेरि कोर्ट अर्डर आएको छ। हामीले कोर्टमा जाँदाखेरि चाहिँ के भयो भन्दा I direct the police authority and the district magistrate to look into the matter as to who has block the road. If it is a tea estate, the block has to be removed by 24 hours from the time of communication of this order and a compliance report in this regard is to be submitted before this court. यहाँनिर हेर्नुहोस्, यो जुन बन्द गरिदिएको थियो कोर्टमा जाँदाखेरि कोर्टको अर्डर छ, एसडिओ आयो, यहाँ ड्रामाबाज भयो, यहाँनिर स्क्याभेटर लिएर त्यो पोस्ट हटाइदियो, तर हामीलाई फेरि बाटो चलाउनु दिएन। अब जुन कुरा खास बाटो यो जानुपर्ने यहाँ सबै भेट्छ, यो बाटो गयो भने तल्लो गाउँ पनि थियो। अस्ति सर्वेयरहरू जो आउनु भएको थियो नि, यहाँनिर बाटो हुँदै थियो नि, यहाँनिर सर्वे गर्नु आएको जस्तो भएर बाटो हुँदै थियो नि, त्यहाँ तक चाहिँ त्यो गोलाइ तक चाहिँ यिनीहरूले खनेको। त्यहाँनिर हामीले बुलडोजर रोक्नु जाँदाखेरि चाहिँ नरेन राई, याङजी तामाङ, शारदा वाइबा र अझै छ केस गरेको, त्यो जुन छ त्यो कोर्टको अर्डरमा खनिँदैछ। यहाँ तमासा नदेखाओस् क्या त, जान्छ भने सिधा कोर्टमा जाओस्। अस्ति जेबी दाजुहरू नि आएको थियो, डिएमलाई डेपुटेसन दिएको छ, उनलाई के भयो त्यो एन्सर दिनुपर्छ उहाँहरूले है। यो जुन छ उसले कुरा गर्दै यो सबै नयाँ। अब यहाँ चाहिँ के छ भनेदेखि यहाँबाट चाहिँ गाउँ जान्छ हो, म मान्छु, यहाँबाट चाहिँ गाउँ जान्छ, आउनुहोस् आउनुहोस्, यहाँबाट चाहिँ गाउँ, यो डल्लै यो कमानबारी यहाँ देखाइदिउँ न, कमान देखाइदिउँ नि, यो गाछहरू पुरेको देखाउँ न, ए आउनुहोस् आउनुहोस्, यहाँबाटै देखाइदियो, यहाँबाटै देखाइदियो। उयो झन्डा गाडेको गाउँ चाहिँ घर चाहिँ रोदन राईको, यता चाहिँ रवि राईको। अब यो हिजोको बाटो देखाएको चाहिँ उसले चाहिँ यो देखाउँदै थियो, यो गएर चाहिँ उसको घरमा पुग्छ। तर मैले त्यो बाटोको कुरा गरेको होइन, मैले कुन बाटोको कुरा गरेको भने यहाँनिर भिडियो अझै छ, पुरानो भिडियो छ, अहिले फोटो र भिडियोको जमाना छ, 2020मै बनाएको छ भिडियो। उसले भन्दै थियो टिचर हो, उता आउँछ जान्छ, गाउँमा के हुन्छ के हुँदैन याद हुँदैन भन्दै थियो। भाइले यो चाहिँ भन्नु बिर्स्यो कि म चाहिँ कलेजमा पनि पढाएर बसेको, यहाँ कसलाई के हुँदैछ कसो हुँदैछ, पानी झरीमा कस्तो व्यवस्था छ हाम्रो गाउँको, हाम्रो जो यो पहिरोले पीडित हुन आँटेको थियो त्यो सर्वे गरेर भिडियो जेनेरेट गरेको छु, त्यो अहिले हालिदिँदैछु म। यहाँ आउनुहोस्, खास चाहिँ मैले भन्नु खोजेको चाहिँ यो चाहिँ किन गरेँ, यो यत्रो यत्रो खनिदिएको छ, लु हेर्नुहोस्, लु आउनु आउनु। यहाँ रिटेन्सन वाल हुनैपर्छ भनेर कति जोड दिइसक्यो हामीले। यो मालिक यो जुन छ प्रोप्राइटर, यहाँ रिटेन्सन आउनुपर्छ, किनभने उयो घरहरू खतरामा छ, यो माथिको घरहरू खतरामा छ, देखाइदियो देखाइदियो, यो माथिको घरहरू खतरामा छ। र कतिजनाले भन्नुहुँदै थियो कि खास रियालिटी चाहिँ के हो क्या त, यिनीहरूले अर्को अर्को गरेर आज अजय एडवर्ड र यो जितेन्द्रलाई जुन डिफेम गर्ने कोसिस गर्दैछ त्यसको पर्दाफास यो देखाइदियो। डल्लै कमान भयो, डल्लै कमान भयो। कहाँ थियो त्यो अस्ति सर्वे गर्ने मान्छेहरू? यो ए यो डल्लै कमान भयो। मैले यो बाटोको कुरा गरेँ, देखाइदिनु, बोल्नै पर्ने रहेछ क्या त, बोल्नै पर्ने रहेछ। डल्लै कमान भयो। ए यहाँनिर गेट छ, यहाँ रवि भाइको घर, रोदन राईको घर उतापट्टि, त्यो कुरा गरेको। यो चाहिँ किन खन्नु पर्यो? अब यसले के ढङ्ग बनाएको छ हौ? ए देखाइदेऊ नि, यो माथि देखाइदेऊ डल्लै। अब मेन विवाद चाहिँ कहाँको थियो भनेदेखि एउटा त्यो चित्रे बजारको वाल थियो मेन विवाद। अर्को चाहिँ के हो भन्दाखेरि यसलाई हामी च्यान घुम्ती भन्छौँ, रङ्गनिरको मान्छेहरूले चाहिँ यसलाई च्यान घुम्ती भन्छ यसलाई, च्यान घुम्ती। यहाँनिर मानेहरू उडाइदिएको छ हौ, मानेहरू उडाइदिएको छ यहाँनिर। बाहिरको मान्छेले त जानेन जानेन रे, बाहिरको जुन के अरे अरू व्यक्तिहरू छ उनीहरूले त जानेन जाने, उनीहरू त गाउँको हो, यो मानेको उडाइदिएको छ। यो च्यान घुम्ती रङनिटको जनतालाई सोधोस्, च्यान घुम्तीहरू उडाइदिएको छ। यहाँनिर ऊ यहाँ प्राइभेट जङ्गल छ, यहाँ आऊ भाइ, सबै देखाइदिनु पऱ्यो नि। ऊ तल यो घरको भाइहरू चाहिँ सुतेन हो, उनीहरूलाई डिस्प्लेस धरी गरियो है, पानी आउँदाखेरि डिस्प्लेस धरी गरियो, यस्तो तहस नहस गरेको छ क्या त। मैले विरोध गरेको चाहिँ यसको यो बाटोको, यो अहिले कम्प्लिट पनि भएको छैन, अझै जानु पनि सक्छ। ऊ माथि घर अहिले भिडियो हेर्नुहुन्छ, ऊ माथिको घर, ऊ त्यो घरहरू है। र यो विषयहरू छ क्या त, देखाइदियो देखाइदियो। र म भन्छु विशेष गरी म सबैलाई यो जो च्यानलहरू हेर्नुहुँदैछ है, वो जो च्यानल चलाउनुहुन्छ, जसले कमेन्ट गर्नुहुन्छ यस सेक्सनमा, तपाईँहरूले पनि यो सत्य र तथ्य के हो त्यो बुझेर मात्र कमेन्ट गरिदिनुहोस्, यसलाई सेयर गरिदिनुहोस् के त। म आउनु चाहन्थिनँ यहाँनिर, तर जबरजस्ती तानेर ल्याउनु खोज्दैछ यहाँनिर है। हामी चाहिँ हुँदैन हुँदैन, अब छोडिदिउँ, एक भएर लडौँ भन्ने छ हाम्रो चाहिँ। त्यो यिनीहरू चाहिँ डिफेमेसन, डिफेम गरेर के त क्यारेक्टरलाई एउटा बलात्कृत गरेर घिनलाग्दो टिका टिप्किनीहरू गरेर हामीले एउटा राम्रो नयाँ राजनीतिक संस्कार, जुन यो कुसंस्कार छ नि राजनीतिमा कुसंस्कार, त्यसलाई चाहिँ मेटाउनु पर्छ। आउने भावी पिँढीहरूलाई चाहिँ एउटा राजनीतिक संस्कार दिउँ भन्ने उद्देश्यले हामी अगाडि बढेको कारणले गर्दाखेरि मात्र, तर आज बाध्य बनायो। अझै चाहिँ यस्तो कतिवटा कुराहरू भन्नु पर्यो भने है। र चित्रे बजार साथसाथै मेरो गाउँवासीलाई पनि भन्छु, आएर धम्काउँछ है, कसैलाई डराउनु खोज्छ, त्यो जमाना गयो, त्यो चाहिँ जमाना गयो। मैले भन्थेँ त्यो चाहिँ जमाना गयो। यहाँनिर यो सभासद पनि गाउँको मान्छे समाज डल्लै आएर उठ भनेर मात्रै उठेको, मेरो मिसेसले दिएको थिएन यहाँनिर। तपाईँ सभासद भएन भने तस नस हुन्छ यो रङनिट टी स्टेट भन्ने व्यक्तिहरू पनि यहीँ छ। र साँच्ची नै म सभासद नभएको भए यो तस नसै हुन्थ्यो। साँच्ची नै जितेन राई बिक्री भएको भए यो जुन रङनिट टी स्टेट छ त्यो तस नस हुन्थ्यो। तर हामी इमानमा बाँच्ने मान्छे हो र आज हामीमाथि लान्छना लाग्दैछ। अझै चाहिँ यस्तो कुराहरू हेर्नुहोस्, म काइन्डली रिपोर्टर्सहरूलाई पनि भन्छु, ग्राउन्ड रियालिटी आएर भेरिफाई गरिदिनुहोस्। आज मैले फेरि दोहोऱ्याउँदैछु, यो agreement in the presence of Anit Thapa, DM, district magistrate of Darjeeling, SP Darjeeling, LR, whole गभर्मेन्टै भनौँ यहाँ दार्जिलिङको गभर्मेन्टै सर्किट हाउसमा गएर अग्रिमेन्ट गरेको। यो अजय एडवर्ड र जितेन राईले गरेको होइन। मैले भन्दैछु अहिले अनित दाजु यो उसमा छ, चिफ हो जिटिएको, अटोनोमस बडीको चिफ हो, उसलाई भनेर रोकिदेऊ डल्लै, हामीलाई फरक पनि पर्दैन, रोकिदेऊ। यो 30% विवाद त त्यसै चलिरहेको छ। अहिले जुन हामीलाई पैसा खायो भनेर यिनीहरूले यो के अरे काम गर्दैछ, मैले यहाँ ओन the record भन्दैछु, रोकिदेऊ लु, रोक्नु चाहिँ सक्नुपर्छ, रोकिदेऊ, हामी त धन्यवाद हुन्छ। जब यो भाइहरू सम्पूर्ण रङनिट नै यो मालिक पक्षको विरुद्ध जाँदाखेरि हामीसँग आइदिएको भए, यो कुराहरू बुझेर हामीसँग आइदिएको भए यो आन्दोलनै हुन्थेन। अहिले नाना भातीको कुरा गर्छ। र म यति मात्रै भन्न चाहन्छु आज। र अझै उनीहरूले फेरि अझै तल्लो लेभलमा झारेर राजनीति गर्छ भने चेन्ज हुन्छ, परिवर्तन भएको चिज पनि फेरि ब्याक टु त्यही सेम प्लेस के त 2007 थियो नि हामी, त्यही आधारमा निस्किन सक्छौँ। डराउनु हुँदैन, भगवान्को डराउनु पर्छ, ट्याक्कै डर लाग्दैन, म त ट्याक्कै डर लाग्दैन, जोसुकै भन्नुहोस् ओन the record भनिदिएको, ट्याक्कै डराउँदैन। मऱ्यो भने नि यो समाजको लागि मर्ने हो, यो माटोको लागि मर्ने हो। गोर्खाल्यान्डले एक गोर्खाल्यान्ड भन्ने शब्दले ऊ आलोक कान्तमणि थुलुङ, म, सञ्जय थुलुङ, प्रियवर्धन राई सम्पूर्णलाई एकमुष्ट पारेको थियो। आन्दोलन सक्यो, हाम्रो मिलेन नि, सिद्धान्त मिलेन नि त, सिद्धान्त मिलेन, त्यही कारणले म आज अजय एडवर्डसँग सिद्धान्त मिलेको भए म उनीहरूसँगै हुन्थ्यो होला सायद। त्यो निलो बत्तीमा इच्छा छैन, त्यो निलो बत्तीमा चल्ने इच्छा छैन, आफ्नो जमिर बेचेर निलो बत्तीमा चल्ने इच्छा चाहिँ छैन, सिधा कुरा। र सबैलाई धेरै धेरै धन्यवाद।